मंगलबार व्यवस्थापिका संसदमा प्रस्तुत आर्थिक वर्ष 2072-73 को बजेटमा अर्थमन्त्री डाक्टर रामशरण महतले भूकम्पले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि 74 अर्ब रूपैयाँ बजेट छुट्याएको घोषणा गरेका हुन्। यसमध्ये आवासमा मात्रै 50 अर्ब खर्च गरिने सरकारको योजना छ। त्यस्तै भौतिक पूर्वाधारका लागि 7 अर्ब, उत्पादन क्षेत्रका लागि 6 अर्ब र सामाजिक क्षेत्रका लागि 6 अर्ब खर्च गरिनेछ। सामाजिक भवनका लागि 3 अर्ब र पुरातात्विक संरचनाका लागि 2 अर्ब रूपैयाँ खर्च हुनेछ। सरकारी योजना अनुसार पुनर्निर्माणको खर्च राष्ट्रिय पुनर्निर्माण कोषबाट व्यवस्थापन गरिनेछ। सरकारले पुनर्निर्माण प्राधिकरण भन्दा छुट्टै खर्च गर्ने गरी 17 अर्ब रूपैयाँ छुट्याएको छ। पुनर्निर्माण प्राधिकरणले काम सुरु नगरेसम्म व्यक्तिगत घर, सरकारी भवन, विद्यालय तथा स्वास्थ्य संस्था, पुरातात्विक र सांस्कृतिक सम्पदा एवं भौतिक पुनर्स्थापना र पुनर्निर्माणको कार्य गर्न सम्बन्धित मन्त्रालय र निकायबाट खर्च गर्ने गरी यो रकम छुट्याइएको हो। यो योजना अनुसार भूकम्पबाट क्षतिग्रस्त घर निश्चित मापदण्डका आधारमा निर्माण गर्न चाहनेलाई 2 लाख रुपियाँसम्म दिइने बताइएको छ। घर पुनर्निर्माण गर्न चाहने परिवारले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन चाहनेलाई 2% सहुलियत ब्याजदरमा काठमाडौँ उपत्यकाभित्र 25 लाखसम्म र बाहिर 15 लाखसम्म विशेष आवास कर्जाको व्यवस्था गरिएको छ। भूकम्पबाट असर परेका आवासीय घर, कृषि, व्यवसाय तथा पर्यटन लगायतका क्षेत्रलाई पुनः कर्जा उपलब्ध गराउन तथा ब्याज सहुलियतमा प्रदान गर्न राष्ट्र बैंक अन्तर्गत आर्थिक कोष स्थापना गरिने बजेटमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।